अब मासु पाक्यो, अब हेराउँदैछु तपाईँहरूलाई कस्तो भयो भने। यहाँ हेर्न सक्नुहुन्छ। सो हेलो साथीहरू, good morning and welcome to back my new vlog. So guys, आज अहिले बिहानको चाहिँ 9 बजिसकेको छ अनि अब जाँदैछु खाना पकाउनलाई। अनि खानामा आज चाहिँ जाँदैछु, आज चिकन बनाउँछु कि खानामा। अनि त्यसको लागि अब चिकन लान जानुपर्छ। अब जान्छु यहाँबाट। अहिले हेर्न सक्नुहुन्छ पुरै भाँडाहरू यस्तै छ, भाँडा पनि माझेको छैन अहिलेसम्म। अनि अब जान्छु यहाँबाट बाहिर चिकन ल्याएपछि अनि तपाईँहरूलाई हेराउँछु कसरी बनाउँछु म। अनि पानी पनि परिरहेको छ बिस्तारै बिस्तारै, हेर्न सक्नुहुन्छ। क्यामेरामा त्यति राम्रो त बारिसको आउँदैन। यो हाम्रो घर चाहिँ हेर्न सक्नुहुन्छ, यही घरमा म बस्छु भाडामा। अनि छता लिन एकछिन यहाँ पानी परिरहेको छ, छता लिन जाँदैछु यो दाइसँग। अब छता लिइसकेँ, अब पानी पनि परिरहेको छ अनि छतामा अब त केही छैन। अब this is my roommate, दुवैजना जाँदैछु अब मासु ल्याउनलाई। यहाँ हेर्न सक्नुहुन्छ। सो गाइज, यो हेर्न सक्नुहुन्छ, पानीको कारणले चाहिँ यहाँ बाढी आइसकेको छ यो नदीमा, हेर्न सक्नुहुन्छ। यो यहाँ हो सूर्य विनायक नगरपालिका बालकोट भक्तपुरको। यो चाहिँ कुन नदी हो थाहा भएन। यहाँ चाहिँ खतरनाक बाढी आइसकेको छ। यहाँ भाँडा माझ्न जाँदैछु गाइज। अब यहाँ हेर्न सक्नुहुन्छ पुरै छ यस्तो, अब पुरै अब सफा गर्नु पर्यो अब। सो गाइज, अब फाइनली मासु लिएर आइसक्यो, यहाँ छ मासु। अनि भाँडा पनि माझिसक्यो, यो भाँडा हो। अनि त्योमा प्याज र टमाटर अनि यो मिट मसला। अनि अब पकाउन जाँदैछु। यो बल्ब पनि फ्युज भइसक्यो गाइज, यहाँ हेर्न सक्नु, बल्ब पनि फ्युज भइसकेको छ। सो फाइनली गाइज, अब दाल चाहिँ पाकिसक्यो, योमा दाल चाहिँ पाकिसकेको छ। अनि यो राइट साइडमा कुकरमा चाहिँ भात छ, अनि योमा मासु हुँदैछ यो कराहीमा। अनि अब एकछिनमा पाकिहाल्छ सबै। अनि योमा टमाटर काटेर राखेको छु योमा, हेर्न सक्नुहुन्छ गाइज। आज म दाल चाहिँ पकाएँ होइन, अनि दालमा चाहिँ हल्दी हाल्नै बिर्सिहालेँ। अनि हेर्न सक्नुहुन्छ कस्तो पुरै हरियो हरियो देखिरहेछ कस्तो, हेर्न सक्नुहुन्छ, बिना हल्दीको चाहिँ दाल हो यो। सो फाइनली गाइज, अब मासु पाक्यो। अब हेराउँदैछु तपाईँहरूलाई कस्तो भयो भने। यहाँ हेर्न सक्नुहुन्छ गाइज, यो कस्तो छ तपाईँहरू चाहिँ भन्नु।
हेलो।
अब त टेस्ट कस्तो छ, अब त हामीहरू नै टेस्ट गरेर भन्छु तपाईँहरूलाई कस्तो छ है।
तऽ कहलियौ कहीं 12:30 हजार के पड़ी है, तू केकरो पूछो सकै छी दोसर आदमी से।
अति मुकेश, राकेश, कस्तो छ मासु?
आ ताहि पर जे छै ठिकै छ।
ठिक छ नि? अनि गाइज, योमा भात छ, अब खाँदैछु म पनि जान्छु अब खान। अब खाना खाइसक्यो, मासु धेरै मिठो थियो। अनि अब यहाँ हेर्न सक्नुहुन्छ, अब यो अति छ, अब खाँदैछु अब। अनि त्यो बाँकी रहन्छ भने त्यो बेलुकामा अब खाइदिन्छु अब। अब यही गाइज, अब अहिले 12 चाहिँ बाजिसकेको छ।
साला मासु
अनि हामीहरू सधैँ चाहिँ 12 बजीसम्म खान्छु खाना। अनि सो गाइज, अब एकछिनको लागि पढ्छु।
मासु तऽ तू मिठाई बना देलियै।
अब अहिले चाहिँ 4:30 चाहिँ बाजिसक्यो। अनि मैले चाहिँ त्यो खाना खाएर त्यो 12 बजी खाना खाएपछि अनि म पढ्नलाई बसेको थिएँ कि कति पढ्नलाई बसेको थियो। अनि 3 बजेसम्म म पढेँ। अनि पढेपछि मलाई अलि थकान लाग्यो कि, अनि म भने कि अलि निद्रा लिइहाल्छु एकछिनको लागि, 15-20 मिनटको लागि। अनि म सुतेँ भने 1 घन्टाभन्दा पनि बढी सुताइहाल्यो क्या। अब के गर्ने यार, अब सुताइहाल्यो। अब जाँदैछु अब फ्रेस हुनलाई। अब म हेर्न सक्नुहुन्छ अहिले जाँदैछु अब फ्रेस हुन। सो गाइज, बाहिर घुम्न गएको थियो, अब घुमेर आइसक्यो फाइनली। अनि आलु पनि सकिसकेको थियो, त्यही आलु पनि ल्याउन गएको थियो। अनि यहाँ हेर्न सक्नुहुन्छ आलु एक धार्नी ल्याइसक्यो, अब 120को धार्नी छ अहिले। अनि ल्याइसक्यो फाइनली। अब राति परिसक्यो, अनि अब खाना खान्छु एकछिनमा। खाना खाँदैछु अब।
रातिको चाहिँ 9 बाजिसक्यो अनि हामीहरू चाहिँ पुरै खानासाना खाइसक्यो अब। अनि अब सो गाइज, अनि यो भ्लग्स तपाईँहरूलाई कस्तो लाग्यो भने प्लिज तपाईँहरू भिडियोलाई लाइक गरी अनि कमेन्ट गर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि मिल्छु नेक्स्ट भिडियोमा, तबसम्मको लागि बाई गाइज।